सम्पूर्ण प्रियजनहरूलाई मेरो जय मसीह र प्रभुको आत्मिक क्रिस्टीय अभिवादन पनि भन्न चाहन्छु। आज हामी एउटा यस्तो सोचमा मनन गर्नेछौँ। म तपाईँहरूलाई एउटा दृष्टान्त पनि बताउनेछु। जसरी प्रभुले आफ्नो चेलाहरूलाई दृष्टान्तमा, उखानहरूमा एउटा घटनालाई देखाएर शिक्षा दिनुहुन्थ्यो, त्यसरी नै आज पनि हामी एउटा शिक्षा लिन सक्छौँ। हाम्रो वरिपरि भएको घटनाहरूबाट पनि हामी कति कुराहरू, प्रभुको आत्मिक कुराहरू चाहिँ सिक्न सक्छौँ है। त्योबाट हामी प्रेरणा लिन सक्छौँ। अनि प्रभु आफैले पनि लुका 8:9-14मा एउटा दृष्टान्तको विषयमा बताउनुहुन्छ। दृष्टान्त के हो र दृष्टान्त किन प्रभुले प्रयोग गर्नुहुन्छ, चेलाहरूलाई बताउनुहुन्छ। त्यसरी नै हामीले पनि हाम्रो वरिपरिको घटनाहरूद्वारा, ती दृष्टान्तहरूद्वारा पनि एउटा दृष्टान्तको रूपमा चाहिँ प्रभुको शिक्षालाई ग्रहण गर्न, मनन गर्न, स्वीकार गर्न सक्छौँ है। अनि म हजुरहरूको निम्ति आज विशेष गरेर मत्ती 12:33 पदलाई चाहिँ हजुरहरूको सामु पस्कन चाहन्छु। यहाँ यस्तो लेखिएको छ, कि त रुखलाई असल र त्यसको फललाई पनि असल पार, कि त रुखलाई खराब र त्यसको फललाई पनि खराब पार, किनभने फलबाट रुखलाई चिनिन्छ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ र हामी आजको सोचतर्फ जानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो नयाँ दिनको निम्ति, यो डिभोसनलको समयलाई प्रभु तपाईँको हातमा हामी राख्छौँ। बोल्ने र सुन्ने दुवैलाई तपाईँले अभिषेक गर्नुहोस्, भर्नुहोस्, तपाईँकै महिमा होस्, येशू प्रभुको नाउँमा, आमेन। केही समय अघि मैले मेरो बारीमा चाहिँ एउटा काँक्राको बिउ ल्याएर रोपेको थिएँ। अनि त्यो बिउ केही समयपछि एउटा मुना भएर बिरुवाको रूपमा विकास भएर गयो र त्यो बढ्दै बढ्दै गयो। अनि त्यसमा फुलहरू पनि थोरै मात्रामा लागेका थिए, तर ती फुलहरू चाहिँ एउटा फलको रूपमा चाहिँ राम्रोसँग प्रकट हुन सकेन। अनि त्यहाँ काँक्राहरू त केही मात्रामा फलेको थियो तर नसप्रिएको है। अनि टुप्पातिर सुकेको, अनि फेदतिर अलिकति फुके जस्तो, अनि वेट पनि त्यति राम्रो लागेन। अनि बिस्तारै बिस्तारै जति पानी हाले पनि त्यो बिरुवा, त्यो लहरा चाहिँ सुक्दै सुक्दै पहेँलो हुँदै गयो र मऱ्यो। अनि म दुखित भएँ, किन यस्तो भयो भनेर। मैले रोपेको त्यो काँक्राको बिउबाट निस्केको बिरुवाले, त्यो रुखले चाहिँ राम्रो फल दिन सकेन। तर म कुबिन्डेतिर सेवकाई गर्न जाँदै गर्दा माथि हाम्रो विश्वासीको घर छ, अनि भीम दाजुको घरमा गएको थिएँ सेवकाईको क्रममा। अनि त्यो बाटो हिँड्दै गर्दाखेरि चाहिँ किसानहरूले त्यहाँ थुप्रै काँक्रा रोपेका रहेछन्। अनि तिनीहरूको काँक्राको त्यो फलहरू देखेर कस्तो अचम्म लाग्यो, एकदमै राम्रो फलहरू फलेको रहेछ त्यहाँ काँक्राहरू। अनि लहराहरू पनि एकदमै मजाले बढेको, अनि धेरै फलहरू फलेको देखेँ। अनि मैले आफ्नो काँक्राको बिउलाई, आफ्नो काँक्राको त्यो बिरुवालाई याद गर्दा दुःख पनि लाग्यो, यिनीहरूको यस्तो राम्रो सप्रेको, तर मेरो त्यो मैले रोपेको काँक्रा चाहिँ सप्रिन सकेन, त्यसले राम्रो फल फलाउन सकेन। अनि म एक प्रकारले थोरै दुखित पनि भएको थिएँ। अनि मैले त्यो किसानलाई सोध्ने क्रममा किसानले मलाई के दियो जवाफ भने, तपाईँको काँक्रा नसप्रिनको कारण तपाईँले चाहिँ काँक्राको निम्ति थाँक्राहरू त्यहाँनिर रोप्नु भएन, अनि काँक्रा बढ्नको निम्ति त्यहाँ थाँक्राहरूको आवश्यक छ, अनि ती थाँक्राहरूमा डोरीहरू पनि बान्नुपर्छ, जसले गर्दा चाहिँ काँक्राको त्यो लहरा चाहिँ माथि माथि गएर ती थाँक्राहरूमा झुन्डिन्छन् र जब ती काँक्राका लहराहरू झुन्डिन्छन् भने त्यहाँबाट चाहिँ राम्रो फल फल्छ भनेर त्यो किसानले मलाई चाहिँ सल्लाह दियो है। साँच्चै नै प्रिय हो, यो घटनाद्वारा पनि हामीले एउटा दृष्टान्तको रूपमा यो घटनालाई लिन सक्छौँ है कि फल फलाउनको निम्ति झुन्डिनु आवश्यक छ हैन। बोट बढ्नको निम्ति पनि काँक्रालाई झुन्डिनुको आवश्यक रहेछ। अनि यो कुरा चाहिँ मैले त्यहाँबाट सिकेको थिएँ। अनि के हाम्रो आत्मिक जीवन पनि वृद्धि हुन र फल फलाउनको निम्ति थाँक्रामा काँक्राको बोट झुन्डे जस्तै हामी पनि झुन्डिन आवश्यक छ? हामीहरू वृद्धिको लागि के हामीलाई टेवाको आवश्यक छ? अवश्य पनि मैले पाएँ। हामीले चाहिँ परमेश्वरमा, परमेश्वरले राख्नु भएको मण्डलीमा, परमेश्वरले राख्नु भएको छत्र छायामा हामी निरन्तर झुन्डिन आवश्यक छ है। परमेश्वरले दिनुभएको मण्डलीको सेवकाईहरूमा हामी झुन्डिनु आवश्यक छ। अनि परमेश्वरले दिनुभएको मण्डलीमा हैन, राखिएको बाइबल क्लासहरूमा, विभिन्न प्रकारका सेवकाईहरूमा, सुसमाचारमा चाहिँ हामी विश्वासीहरू झुन्डिन आवश्यक छ। हामी चाहिँ बाइबलमा झुन्डिन आवश्यक छ, जसले गर्दा हाम्रो आत्मिक जीवन चाहिँ वृद्धि भएर जान्छ र पवित्र आत्माको फलहरू हामी विश्वासीको जीवनमा प्रशस्त भएर आउँदछ है। जसरी हामीले त्यो घटनाद्वारा एउटा पाठ सिकेका छौँ आज, साँच्चै नै प्रिय हो, हामी परमेश्वरमा झुन्डिन आवश्यक छ। अनि परमेश्वरले राख्नुभएको आत्मिक छत्रछायाहरूमा तपाईँलाई परमेश्वरमा डोर्याउने गोठालो तपाईँको पास्टर अगुवाहरूमा तपाईँ झुन्डिराख्न आवश्यक छ। तपाईँको जीवनमा तपाईँले प्रार्थनाको सङ्गतिमा पनि झुन्डिराख्नु आवश्यक छ। अनि विशेष गरेर तपाईँ परमेश्वरको वचनमा आफूलाई झुन्डाइराख्नुहोस् हैन। अर्थात् परमेश्वरको वचनमा, परमेश्वरसँग र परमेश्वरले राख्नुभएको मण्डलीमा तपाईँ जोडिराख्न आवश्यक छ, झुन्डिराख्न आवश्यक छ, जसले तपाईँको जीवनमा पवित्र आत्माको फलहरू फलाउन, तपाईँको आत्मिक जीवनलाई उन्नति गर्न, विकास गर्न चाहिँ मद्दत गर्दछ। परमेश्वरलाई आजको यो डिभोसनलको निम्ति हामी धन्यवाद दिन पनि सक्छौँ। प्रभु आउनुहोस्, प्रभुलाई हामी धन्यवाद दिउँ, प्रार्थना गरौँ र यो भागलाई आज म यतिमै अन्त गर्नेछु। त्योभन्दा अगाडि एउटा एड्रिन देवानको एउटा गीत म अन्तरा मात्रै गाउन चाहन्छु। किन हामी परमेश्वरमा झुन्डिन आवश्यक छ? हामी थाँक्रा बिनाको काँक्रा जस्तै लत्रियौँ भने हैन, हामीले आत्मिक फलहरू फलाउन सक्दैनौँ। एड्रिन देवानले आफ्नो गीतमा पनि यो कुरालाई पोख्नु भएको छ। मलाई सम्हाल्नुहोस्, मलाई डोर्याउनुहोस्, म त कमजोर छु, लडखडाउँदैछु, तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन तपाईँ बिना येशू। हामी येशू बिना हामीले केही फल फलाउन सक्दैनौँ, हामीले हाम्रो आत्मिक जीवनमा केही उन्नति गर्न सक्दैनौँ प्रिय हो। त्यसैले हाम्रो प्रभु येशू ख्रीष्टमा झुन्डिन आवश्यक छ। हाम्रो प्रभुले राख्नुभएको मण्डलीमा हामी झुन्डिन आवश्यक छ। हाम्रो प्रभुले राख्नुभएको छत्र छाया अगुवाहरूमा हामी झुन्डिन आवश्यक छ। अनि परमेश्वरको पवित्र वचनमा हामी झुन्डिरहन आवश्यक छ, जसले हाम्रो आत्मिक जीवनमा फलहरू फलाउँछ र हाम्रो आत्मिक जीवनलाई उन्नति गराउँछ। परमेश्वरमा रहिरहन र उहाँको फलहरू फलाउन हामीलाई सहायता गर्छ। आमेन। आजको यो डिभोसनलको निम्ति परमेश्वरलाई धन्यवाद होस्। जय मसीह।